एक नाबालिग गायिकामाथि बलात्कार गरेको अभियोग लागेका कलाकार पल शाह अर्थात् पूर्णविक्रम शाहको दुईवटा बैंक खातामा रहेको रकम रोक्का गर्न पत्राचार गरिएको छ। शाहको ग्लोबल आईएमई बैंकमा रहेको १६,१०,२११ रुपैयाँ र एनएमबी बैंकमा रहेको ४,२५,००० रुपैयाँ रोक्का गर्न पत्राचार गरिएको प्रहरी स्रोतले जनाएको छ। स्रोतका अनुसार मुलुकी अपराधसंहिता २०७४ को दफा २२८ मा पीडितलाई क्षतिपूर्ति भराउनु पर्ने प्रावधान रहेको र सोही अनुसार मागदाबी समेत परेकोले शाहको खातामा रहेको उक्त रकम रोक्का गर्न पत्राचार गरिएको हो। अपराध पीडित संरक्षण ऐन २०७५ को दफा ४१ बमोजिमको रकम सोही ऐनको दफा 41(5) बमोजिम पीडित राहत कोषमा जम्मा गरी पाउने व्यवस्था समेत लागू गर्न समेत माग गरिएको छ। शाह विरुद्ध बिहिबार जिल्ला अदालत नवलपुरमा मुद्दा दायर भएको छ। प्रहरीले अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको फाइलको अध्ययन सकेर बिहिबार मुद्दा दर्ता भएको हो। शाह विरुद्ध नाबालिग गायिकालाई बलात्कार गरेको कसुरमा सजाय हुनुपर्ने मागसहित मुद्दा दर्ता भएको छ। तर शाहले भने आफूमाथि लागेको बलात्कार आरोप अस्वीकार गर्दै आएका छन्। उनले प्रहरी समक्ष दिएको बयानमा झुटा उजुरी दिएर फसाउन खोजिएको दावी गरेका छन्।